गए हो न भाग्यले दिन यही हो कि त, यही हो कि त भाग्यकै लेखना दैला मुनि।
ए सोध्दै थिए कहाँ छौ कहाँ छौ तिमी पनि, तिमी पनि हाँसिरहौ खुसी रौ। भेट हुनलाई आत्याथी मनी, कहाँ छौ सानो, कहाँ छौ सानो, के गर्दै हौ त नि? हे पर्ख सानो केही दिन खप मैले गर्न सक्छु कि केल्प दैला मुनि दैला मुनि तिमी कहाँ छौ? पर्ख सानो केही दिन खप मैले गर्न सक्छु कि केल्प दैला मुनि दैला मुनि तिमी कहाँ छौ? दैला मुनि तिमी कहाँ छौ?
हे हजुर भनी यो जीवन साँचेको धेरै भयो, धेरै भयो पर्खेर बसेको।
आहाय।
हे सानै छँदा भइहाल्यो विदेशी भयो भेट, भयो भेट समय विदेशी। दैला मुनि दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? सानै छँदा भइहाल्यो परदेशी भयो भेट।
गरौँ म अर्कैको, म अर्कैको भइसके के गरौँ। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? अहिले आएर भन्छौ भाइ के गरौँ म अर्कैको, म अर्कैको भइसके के गरौँ। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे स्वार्थी रहेछौ हजुरको मन अधुरै भो, अधुरै भो यो मेरो जीवन।
ए बेर्न पाइन मायालु काखाले अब हेर्छु, अब हेर्छु साथीको नाताले। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? मायालु काखाले अब हेर्छु, अब हेर्छु साथीको नाताले। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे मेरो आँसु झरे तापनि खुसी रहोस्, खुसी रहोस् हजुरलाई जहिले नि।
देखि असल साथीमा खुसी हुनु, खुसी हुनु तिमी नि अर्कैसँग। दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? आजदेखि असल साथीमा खुसी हुनु, खुसी हुनु तिमी नि अर्कैसँग। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे हजुर सम्झी म यति रहिन दुःख पर्दा, दुःख पर्दा साथ दिने
साथी बनी सहयोग गर्छु म ज्यान एउटा मन भयो अर्कैसँग।
हे सँगै हुन भाग्यले दिन यही हो कि त, यही हो कि त भाग्यकै लेखाना दैला मुनि।
ए टाढा भनी नपरोस् रुन गयो समय, गयो समय पाइएन एक हुन।
हे नहुनु थियो भइहाल्यो जे हुनु बाँकी जीवन, बाँकी जीवन खुसीले बिताउनु। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? नहुनु थियो भइहाल्यो जे हुनु बाँकी जीवन, बाँकी जीवन खुसीले बिताउनु। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ए सोध्दै थिए कहाँ छौ कहाँ छौ तिमी पनि, तिमी पनि हाँसिरहौ खुसी रौ।
समाजको प्रतिबिम्ब कार्यक्रम नमुना तपाईलाई कस्तो लागेको छ हेर्दै गर्नुभएको छ। हामी तपाईहरूलाई भरपूर मनोरञ्जन दिनका लागि यस्ता नयाँ यस्तै उकाली ओह्राली भन्ज्याङ चौतारीमा घन्किने घाँस जाँदाखेरि, गोठाला जाँदा पानी पँधेरामा जाँदाखेरि घन्किने गीतहरू तपाईहरूलाई प्रस्तुत गरिरहेका छौँ। आज यो स्टुडियोमा भरि भराउ मित्रहरूको आगमन हुँदाखेरि हामी धेरै खुसी छौँ र हामी धेरै सौभाग्यशाली छौँ। देश तथा विदेशबाट हेरिने सबै सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नमुना लाइभ दोहोरीलाई चाहिँ क्लिक गर्न कति पनि नभुल्नुहोला। तपाईँको दिनभरिको थकान, चिन्ता, पीर र अनेक कुराले मान्छे समस्यामा पीडित भएको हुन्छ। त्यस्तो बेलामा तपाईँलाई भरपूर आनन्द लिनका लागि र त्यो पसिना बगाउनको लागि अनि ती पीर मर्का मेट्नका लागि हामी साङ्गीतिक कोसेलीहरू तपाईँहरूका बिचमा पठाइरहेका छौँ। हेर्दै गर्नुहोला हामीलाई। आज यसरी टक्क लाएर यो नमुनाको स्टुडियोमा छलमल्ल बत्ती बालेर यत्रो बसाइ सँगसँगै गाउँदाखेरि दैलामुनि जाऊ होइन भन्ने मिठो गीत गाउँदाखेरि तपाईँलाई कस्तो लागेको छ?
सर्वप्रथम त हाम्रो यस नमुना लाइफ दोहोरी टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यहाँसम्म आएर गाउन मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र बाहिर स्वदेश विदेशमा जहाँ बसेर भए नि हेर्नुहुने सबै दिदीबहिनी, दाजुभाइ, आमा बुबा सबैलाई सम्झिन चाहन्छु र कुनै गल्ती कमजोरी काहीँ केही भएको छ भने अर्को अर्को पल्ट सुधार गर्ने मौका दिनुहोला। र सर्वप्रथम त के भन्न चाहन्छु भने हाम्रो यस नमुना लाइफ दोहोरीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हजुरहरूले गरिदिनु होला। हजुरहरूकै मायाले हामी अघि बढ्नेछौँ। हजुरहरूको माया भयो भने हामीहरू अझै माथि जानेछौँ र गल्ती कमजोरी सुधार्ने मौका पाउनेछौँ। यति नै भन्न चाहन्छु। धन्यवाद।
यति मिठो गाउने र यस्तो भाव प्रकट गर्ने दीपक सापकोटालाई धेरै धेरै धन्यवाद छ। र दक्षिणकालीबाट लगभग लगभग 2 घन्टाको बसको यात्रा गर्दा गर्दै ठक्कर खाँदा खाँदै बाटो सोद्धा सोध्दै नमुना स्टुडियो कहाँ छ भन्दा भन्दा यहाँ आइपुग्नु भएको छ आज शर्मिला वाइबाजी। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत र सम्मान। यसै गरेर आज टक्क मकवानपुरे ठिटोसँग गाउँदाखेरि आज तपाईँलाई कस्तो लागेको छ यो यत्रो बसाइमा, आज बताइदिनुहोस्।
हजुर, धेरै धेरै धन्यवाद। मेरो पनि मलाई पनि पहिलोचोटि आएर गाउन पाउँदा र आज दोस्रो चोटि पनि भएको छु। अनि दुःख सुखको पिर व्यथनाहरू आदान प्रदान गर्दाखेरि खुसी नै लाग्छ। अनि अझै पनि रम्न पाऊँ, अझै पनि योभन्दा अगाडि बढ्दै हिँड्न पाऊँ भन्ने बाचाको साथ दुई शब्द यही टुङ्ग्याउँछु।
भोलि किन सुस्तो आएको होला भनेर ट्याक्क भन्नु होला दर्शकले, कमेन्ट त्यही आउला। उहाँलाई हेर्दा हेर्दा बिचरा त्यो दक्षिणकालीबाट आउँदा थकाइ लाएर सुस्त आएको हो, पछि अलि जोसिएर आउनुहुन्छ। त्यही भएर शर्मिलाजी धन्यवाद छ। यत्रो टिमहरूलाई हामी हृदयदेखि नै जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। कला, साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना तपाईँहरूका बिचमा लिएर आइपुगेका छौँ। विशेष गरेर हाम्रो नमुना टिम छ, नमुना टिमलाई एकचोटि जोरदार ताली आफैलाई स्वागत। यसै गरेर आज यस नमुना लाइभ दोहोरीमा यति मिठो दैलामुनि जाऊ गीत संरचना गर्ने अथवा यसका सर्जकहरूप्रति पनि हामी यहाँबाट सम्झिँदै उहाँलाई जोरदार तालीले स्वागत र उहाँलाई सम्झिँदै सम्मान व्यक्त गर्न चाहन्छौँ। सर्जकहरूप्रति हाम्रो कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यसै गरेर आजको यो नमुना स्टुडियोमा भरिभराउ व्यक्तित्वहरूको आगमन भएको छ र नमुना लाइभ दोहोरी एउटा राष्ट्रव्यापी रूपमा अगाडि बढ्ने एउटा सङ्कल्प राखिरहेको छ। अहिले बिरु नमुना लाइभ दोहोरीलाई अगाडि बढाउनका लागि हरेक व्यक्तित्वका सहयोग र सपोर्टहरू पनि हाम्रा बिचमा आइपुगेका छन्। कसैले गाएर सपोर्ट गर्नुभएको छ, कसैले ताली बजाएर, कसैले सब्सक्राइब गरेर, कसैले यहाँ जानुस् भनेर, सबैका आफआफ्ना ठाउँबाट अमूल्य सहयोग छ। त्यो सहयोगको लागि प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा होस्, सबैको एकदम हृदयदेखि सहयोग छ। वास्तवमा यो दोहोरी सबै राष्ट्रको भएको कारणले गर्दाखेरि, राष्ट्रको सम्पत्तिका रूपमा भएको कारणले गर्दाखेरि सबैको सहयोग आफआफ्नो सम्झेर गर्नुभएकोमा म पनि धेरै गौरवान्वित छु। म त एउटा गोठालो मात्रै हुँ, किनभने सहयोग त सबैको चाहिँ सपोर्ट र साथ नभएसम्म एक्लाको त ताली यसरी बजेर आवाजै आउँदैन। सबैको तालीबाट हामी अगाडि बढ्ने लागिरहेका छौँ। आज यति मिठो गाएर हाम्रो दीपक सापकोटाजीले हामीलाई यहाँबाट नमुना सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर त्यस्तै मिठो दक्षिणकालीको आवाज, त्यहाँको हावापानी कस्तो होला, त्यहाँको डाँडापाखा चौतारीको त याद आइरहन्छ। नमुना टिम एकचोटि टिम बनाएर त्यहाँ गएर पनि त्यहाँका पानी पँधेराहरू, त्यहाँको बस्तीहरूसँग पनि भलाकुसारी गर्ने प्रतिज्ञा गरेको छ। उहाँहरूले बोलाउने भएको छ, आगमन गर्नुभएको, बोलाउने निमन्त्रणा गर्नुभएको छ। शर्मिला वाइबाजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरेर आज सबै आउनुभएका व्यक्तित्वलाई धेरै धेरै धन्यवाद। अनि यसै गरेर टक्क लाएर तनहुँ जिल्ला त्यो घाँसेकुवाको नजिकै भानु नगरपालिकाको नजिकैबाट त भानुभक्त जन्मिएको ठाउँ कस्तो होला, त्यो घाँसे कुवामा पौडी खेल्दा कति डुबे होलान्, कति उत्रिए होलान्, कतिले बाउत हान्न कति पाएका होलान्। एउटा घाँस काट्दै गरेका व्यक्तिले चाहिँ म समाजसेवा गर्छु, देशको राष्ट्रका लागि म केही गर्न नसकेन भने पनि एउटा कुवा खनेर यहाँका तिर्खाएका व्यक्तिहरूलाई सेवा गर्छु भनेर कुवा खन्ने, ती कुवा खन्ने मान्छेलाई पनि एकछिन जोरदार तालीले स्वागत सम्मान। अनि त्यसै कुवा खन्दा खन्दै हजुर किन कुवा खनेको होला, कुवा खन्नुभयो म पनि कुवा खन्छु भनेर सँगै कुवा खन्नका लागि हातमा हात मिलाउने व्यक्तित्व आउनु भएको छ प्रेम गुरुङजी। आहा, जोरदार ताली। जिउडाल पनि कति राम्रो त्यस्तै राम्रो कम्मर कसिलो, जिउडाल पनि कति राम्रो त्यस्तै राम्रो कम्मर कसिलो प्रेमजीको आहा क्या राम्रो मुस्कान छ हँसिलो। एकचोटि तारा धेरै धेरै धन्यवाद छ। अनि यसै गरेर उहाँकै साथीका रूपमा नेपाली ढाका टोपी नरौ कान्छी आँखा छोपी, लमजुङ जिल्लाको त्यो धमेली कुवामा अहिले माछा कति पौडी खेलेका होलान्, ती लमजुङे माथि घाँस काट्नेहरूको कति राम्रो गीत घन्किएको होला, त्यहाँको मादल बेलुका बेलुका गुरुङ समुदायमा त्यो कौडा कति रन्किएको होला, त्यो सालैज्यूको आवाज कस्तो आयो होला, त्यो भोटेवटाहरूले तपाईँलाई कता फर्किएर हेरेको होला। लालमान गुरुङजी आउनु भएको छ, जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरेर धादिङ जिल्लाको त्यो जीवनपुरी, आहा जीवनपुरी पढ पहिला कपुरी, आहा नत्र भने छापुरी, त्यहाँबाट आउनु भएको छ। मलेखीको माछा खाएर अनि माथिर त्यो सल्यानटारको हावापानी, माथि सल्यानटारको त्यो माथिरको वन जङ्गलमा घाँस काट्दा काट्दै भारी बोकेका यादहरू पल पलमा सम्झिँदै काठमाडौँसम्म आउनु भएको छ। कल्पना तामाङजी हुनुहुन्छ, उहाँलाई जोरदार व्यक्त गर्न चाहन्छौँ। अरू त हामी सबै टिम छँदैछौँ, उता चस्मा हिजो आउनुभयो बेलुका रात्रि बसमा है, यतातिर कपाल सुध्रिँदैछ नेपाल, उतातिर फुली भइछन् आज ठुली। त्यसै गरेर आजको यस कार्यक्रमलाई हेर्दै गर्दाखेरि नमुनालाई म पनि एक केही न केही सहयोग गर्छु भनेर अर्घाखाँची जिल्लाबाट जो कुशल बेलबासे लोकप्रिय गायक जन्मिएको ठाउँबाट आउनु भएको छ, त्यो ठाउँ कति राम्रो होला, त्यो अर्घाखाँचीको सिरुबारी कता फर्किएको होला, त्यहाँका अहिले ट्याक्क लाएर माथिका ती लालीगुराँस कता फुलेका होलान्, त्यहाँको गाई गोठालाको त्यो गोठ कता फर्किएको होला, त्यो डाँफेचरी होला, त्यहाँका वन्यजन्तुहरूको आवाजको सुमधुर र कोइलीको आवाज कस्तो रन्किएको होला, त्यहाँबाट आउनु भएको छ। आफैमा पनि एउटा विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, अब राष्ट्रको लागि केही न केही गर्ने अभ्यासमा लागिरहनु भएको छ। कहीँ न कहीँबाट कुनै पनि क्षेत्रबाट देशको विकास र यो विकासको निकास गर्नुपर्छ भन्ने उद्देश्यका साथसाथै हाम्रो अमृत पाण्डेजी आउनु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान। र विशेष गरेर आज यो स्टुडियोमा आइरहँदाखेरि म केही थोरै भए पनि रकम चाहिँ प्रदान गर्छु। यो मानव तीर्थ स्थलमा म एउटा जसरी पशुपतिमा दान चढाइएको छ त्यसै गरेर नमुनालाई पनि एउटा दान स्वरूप उहाँले केही रकम चाहिँ प्रदान गर्ने भन्नुभएको छ। उहाँलाई अगाडि आउनका लागि म अनुरोध गर्न चाहन्छु। र टक्क लाएर नेपाली ढाका टोपी नरौ आँखा छोपी हाम्रो लालमान तामाङजीलाई ऊ पर गएर एउटा खादा ल्याएर यता आउनका लागि म आग्रह गर्न चाहन्छु। द्वारा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई पनि। र यसै गरेर उहाँलाई खादा ओढाएर सम्मान गरिदिनका लागि लालमानजीलाई म आग्रह गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु।
सधैँभरि लम्किरहुन् यी सहयोगी हात, सधैँभरि लम्किरहुन् यी सहयोगी हात, जीवनभरि दिन्छु भन्छन् अमृत हामीलाई साथ, जीवनभरि दिन्छु भन्छन् अमृत हामीलाई साथ।
वाह वाह वाह,
अर्घाखाँची कति राम्रो सिरुबारी राम्रो, अर्घाखाँची कति राम्रो सिरुबारी राम्रो, सधैँ हाम्रो मित्रता भइरहोस् हाम्रो, सधैँ राम्रो मित्रता भइरहोस् हाम्रो।
स्याबास।
सधैँभरि खुसी रहन् अर्घाखाँची बासी, सधैँभरि खुसी रहन् अर्घाखाँची बासी, दुःख कहिल्यै नपरोस् है बस्नु हाँसी हाँसी, दुःख कहिल्यै नपरोस् है बस्नु हाँसी हाँसी। एकचोटि आदरणीय दर्शकवृन्दहरू, अर्घाखाँची वासीहरूको प्रतिनिधित्व गरेर आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अर्घाखाँचीमा रहनुभएका सम्पूर्ण हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, कुशल बेलबासे दाईको घर अनि आफन्त हुनुहुन्छ, उहाँका आफन्त मामा माइजू, छोरा छोरी होइन, सोल्टी सोल्टिनी, साली सालीहरू सबैले हेरिरहनु भएको होला अर्घाखाँचीबाट, अथवा उहाँको नातापाता पाल्पा पनि होला, सोल्टिनी उहाँ गइहोलिन्, गुल्मी पनि जानुभयो होला, सानीमाको घर उहाँ पर बुटोल होला, अथवा कहाँ कहाँ छ उहाँलाई हेरिरहनु भएको छ। यो सहयोग र सपोर्ट आएको छ, यो हाम्रो लागि धेरै ठुलो सहयोग हो। हामी अहिले यो भर्खरै अगाडि बढ्ने अवसरमा गर्नुभएको छ र आज यस्तो तपाईँ एउटा बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ, पढ्दै गर्नुभएको छ, नेपाललाई यो राष्ट्रलाई विकास गर्नका लागि तपाईँहरूको ठुलो योगदान रहेको छ। यो नमुना कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब भन्ने नारालाई तपाईँले व्याख्या गर्दै अथवा यो सोचलाई कसरी हेरिरहनु भएको छ, दुई चार शब्द बोलिदिनका लागि म अमृत पाण्डेजीलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम यस नमुना लाइभ दोहोरी कार्यक्रममा यो आउन पाउँदा म अत्यन्तै खुसी भएको छु। जहाँ मलाई ल्याउनको लागि उहाँ गिर्जा घिमिरे सर हुनुहुन्छ, उहाँले होइन यसको बारेमा यो नमुना दोहोरी लाइभ दोहोरीको बारेमा प्रचार प्रचारण यस्तो छ होइन, यसरी यसरी अगाडि बढिरहेको छ होइन, यसरी यसलाई हामीले पनि साथ र सपोर्ट गर्नुपर्छ, देश विदेशबाट सम्पूर्ण दर्शकबिनहरूले हेरिराख्नु भएको छ भनेर जुन यहाँ आएर आज हेर्ने मौका दिनुभएकोमा यो टिमलाई धन्यवाद दिन चाहन्छु। यस नमुना दोहोरी टिमले आगामी दिनहरूमा अझै सफलताका पाइला चालेको देख्न पाइयोस्। यो हामीले पनि सधैँभरि यसलाई साथ र सहयोगसँगै अगाडि बढ्न पाइयोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद।
त्यस्तै राम्रा कुखुराका खोर हजुर, त्यस्तै राम्रा कुखुराका खोर हजुर, झनै राम्रा गोठ गाई भैँसीका गोठ सुध्रिउन् भनेको, झनै राम्रा गोठ 1000 रुपियाँ पाइहाले हाल्छु खल्तीभित्र नोट, 1000 रुपियाँ पाइहाले हाल्छु खल्तीभित्र नोट। आदरणीय दर्शकवृन्दहरू, यो सहयोग अगाडि बढिरहोस्, तपाईँहरूका पनि आइरहन् भन्ने हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। भन्दै म आज नबसिकनै यस कार्यक्रममा आउनुभएका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै आफआफ्नो साइनो जे जे पर्छ होइन, नमुनाको टिम पनि यसरी लागिरहनु भएको छ। यो सबै टिम हो है, सबैले कोहीले यहाँ भित्रबाट सहयोग गर्नुभएको छ, कोहीले बाहिरबाट गर्नुभएको छ, कोही उहाँ तनहुँबाट आम फालेर आउनु भएको छ, कोही लमजुङको भोटेवडा त्यही छेकेर आउनु भएको छ, कोही धादिङको त्यो जीवनपुरी त्यस्तो राम्रो ठाउँबाट, कोही यता ललितपुरबाट, कोही सुर्खेतबाट, कोही अर्घाखाँचीको सिरुबारी, अनि यो सिन्धुपाल्चोक त मैले भन्नै बिर्सेछु त्यता, अनि जुम्ला, त्यसपछि जाजरकोट र रोल्पा त्यस्तै राम्रो, ललितपुर त्यस्तै, तनहुँको उता मुस्कुराएर हेर्नुभएको छ, रानीबारीमा घर छ, आज हामीलाई उहाँकै ठुलो घर छ भन्नुभएको छ। दक्षिणकाली पनि मैले बिर्सिएको छैन। सबैलाई जोरदार ताली दिँदै र म कार्यक्रम सञ्चालक तपाईँको सुख दुःखको साथी चुडामणि भण्डारी पनि बिदा हुन चाहन्छु। नमस्ते, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु।